तपाईँ चाहिँ अख्तियारको प्रमुख हुनुभयो, आयुक्त हुनुभयो भने
यहाँ मान्छे मैले भनिहालेँ नि, स्कुलमा जेल बनाउनु पर्छ, अट्दैनन्, सब फाइल खोल्ने हो, छुट्दैनन् केही न केही।
मान्छे अट्दैन, सब फाइल खोलिदिनुहुन्छ, कुनै छुट्दैन। यी बालुवाटार सालुवाटार
यहाँ मान्छे मैले भनिहालेँ नि, स्कुलमा जेल बनाउनु पर्छ। त्यो रविले यिनीहरूलाई पक्रेर थुन्न आँटेकाले रविवाला सरकार ढालेको केपी ओलीजी यति गफ नमार्नुहोस्। चोरले आफ्नो बयानमा त चोरी गरे त भन्दै भन्दैनन्। त्यसैले त्यो बिजुली नतिर्नु भन्ने छ, त्यति मात्रै होइन, यो सरकारै लडाउनलाई मध्यराति व्यापारी कहाँ बसेको हो कि होइन?
भनेपछि आरजु देउवा पनि कराप झ्यापमै पर्ने अवस्था आउँछ।
एकदम नि। किन त्यही रविले पक्रेर थुन्थ्यो। अब त्यो रवि भाइलाई 3 महिनामा 2 पटक संसद विघटन गर्ने मान्छे भनेको कस्तो डेन्जर मान्छे हो हेर्नुहोस्।
तपाईँ भोलि
यो संसद विघटन गर्यो, त्यस पछाडि त्यसलाई बदर गरिदियो सर्वोच्च अदालतले, त्यस पछाडि उही प्रधानमन्त्री भयो, किनभने अस्तिको संसद रिइन्स्टेट भएपछि त त्यही मान्छे प्रधानमन्त्री भयो, त्यस पछाडि फेरि विघटन गरिदियो र त्यो विघटनलाई पनि फेरि रिइन्स्टेट गरिदियो। त्यस पछाडि उनी चाहिँ गए, पछाडिबाट आएर यो भोट जितिसकेपछि पनि उनले चाहिँ फेरि मैले अस्ति गरेको ठिक थियो भनेपछि सर्वोच्च अदालतले अघिल्लो ऐनले उद्योगलाई दिएको जग्गा उद्योग प्रयोजनको लागि भएन भने सरकारमा आउँछ। सरकारले त्यहाँ सिंहदरबार बनाउन सक्छ, प्रदेश सचिवालय बनाउन सक्छ, सरकारी चिया बगान लाउन सक्छ, तर व्यक्तिलाई दिन त सक्दैन। र त्यो ऐन पनि बरखिलाफ गरेको र अर्को ऐन कलुषित मनसायले बनाएको र त्यो बनाएर त्यो जग्गा पनि दिलाएको र दिलाएर पनि गलत जग्गासँग साट्न खोजेको, 5वटा आरोप लाग्छ वर्तमान केपी ओलीले।
अन्त ओलीजीले त सदनमै भन्नुभयो नि, तपाईँहरूले राम्रो अध्ययन गर्नुहोस् भनेर पढाउँदै हुनुहुन्थ्यो, मेरो यसमा कुनै दोष छैन, म एकदम क्लिन चिट।
हो एकदम हेर्नुहोस्
सदनमा दुईटा महत्त्वपूर्ण कुरा ओलीजीले बोल्नु भएको छ प्रधानमन्त्री बनेपछि। एउटा व्यापारीले चलाएको बिजुली तिर्नु पर्दैन भन्ने लाइनमा व्यापारीको पक्षमा, र अर्को चाहिँ सो घोषणा गर्नुभएको छ, सोकड घोषणा के गर्नुभएको छ भने गिरिबन्धुमा कुनै करप्सन भएको छैन, अलिक राम्रोसँग अध्ययन गर्नुहोस्, तपाईँहरू नपढिकन यहाँ जे पाए त्यो बोलेर दिग्भ्रमित पार्ने काम नगर्नुहोस् भन्नुभएको छ।
हो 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 भएको छैन। हो हो, त्यो त उहाँ एउटा यसको उदाहरण भनिहाल्नु त, केपी ओलीले मनाङमा दीपक मनाङ्गेलाई उम्मेदवार नदिएर पहिलोपटक जिताएको। दीपक मनाङ्गे कस्तो क्याटेगोरीको मान्छे हो, अहिले मन्त्री बेच्ने भन्दैछ होइन? त त्यो मान्छेलाई ल्याउने केपी ओलीजी तपाईँ कुन स्तरको भ्रष्टाचारी हो? त्यसैले भ्रष्टाचोरले आफ्नो बयानमा त चोरी गरे त भन्दै भन्दैनन्। त्यसैले त्यो बिजुली नतिर्नु भन्ने छ, त्यति मात्रै होइन, यो सरकारै लडाउनलाई मध्यराति व्यापारी कहाँ बसेको हो कि होइन? यो सरकार लडाएको पनि व्यापारीले हो, यो सरकार बनाएको पनि व्यापारीले हो। केपी ओलीजी तपाईँ मात्रै राजनीतिक जान्नुहुन्छ, तपाईँहरूभन्दा कम पढेको छ, तपाईँले त एसएलसी पढेको भने पनि सर्टिफिकेट देखेको छैन हामीले। हामी त भिजिटिङ प्रोफेसर हो, विश्वमा पढाउँछौँ, हामीसँग मान्छे डराउँछन्, रातभरि पढाएर यहाँ ज्वरो आइरहेछ। त्यसैले तपाईँको त हाम्रो अगाडि कुरा गर्दा पनि तपाईँ लाज पो हुन्छ, तपाईँको एसएलसीको कागज पनि हामीले चाहिँ देखाएको छैन।
होइन, अध्ययन पुगेन अरे हाम्रो, तपाईँ हाम्रो त अध्ययनै पुगेको छैन भन्नुहुन्छ ओलीजी।
हो हाम्रो हो हामीले अध्ययन नपुगेर क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापानमा पढाउँछौँ हामी। तपाईँ अध्ययन पुगेर गिरिबन्धु टी स्टेटमा दीपक मनाङ्गेलाई उम्मेदवारी नदिएर पहिलोपटक जिताएर ल्याउने केपी ओली हो भनेपछि तपाईँ दीपक मनाङ्गेभन्दा तल्लो स्तरको भ्रष्टाचारी हो, तल्लो स्तरको गुन्डागर्दी हो। र व्यापारी कहाँ बसेर हिजो राति सरकार लडाउनु भयो, भोलि बिहान कान्तिपुरमा निस्क्यो अनि प्रचण्ड भन्ने ल्याङ्टे नेताले चाहिँ बिहान गएर होइन ओलीजी हामीलाई त लडाइसक्नु भएछ भन्दा होइन होइन कहाँ लडाएको छ, स्वर्ग नर्क सँगै जाने भन्नुभयो, यी कान्तिपुरमा हात मिलाएको फोटो छ भन्दा त्यो थोत्रो हालेछ भन्नुभयो, अनि 2 बजेतिर त सरकारै गठन भइगयो। अनि केपी ओलीजी तपाईँका कुरा कसले पत्याउँछ? तपाईँ बडा चिप्ला कुरा गर्नुहुन्छ, तपाईँका जस्ता चिप्ला कुराले अब देश चल्दैन। त if I were the chief commissioner of CIA I would arrest first mister KP Oli.
झ्याप त्यो दम तपाईँसँग छ,
Corrupt झ्याप किन नहुनु? त्यो दम जोसँग पनि छ नि, त्यो दम रविसँग थियो। अस्ति रविले यिनीहरूलाई पक्रेर थुन्न आँटेकाले रविवाला सरकार ढालेको केपी ओलीजी यति गफ नमार्नुहोस्।
तपाईँ त्यसमा स्योर हुनुहुन्छ होइन?
Sure, I am sure.
अब जस्तो अहिले जस्तो आएका काण्डहरू छन् नि, जस्तो नक्कली भुटानी शरणार्थी, टिकापुर, जस्तो अहिले परराष्ट्र मन्त्रीज्यूलाई पनि त्यो आइरहेको हुन्छ मिडियामा।
हो
तर परराष्ट्र मन्त्री आरजु देउवा राणा जब भारत भिजिटमा जानुभयो र नरेन्द्र मोदीलाई वान टु वान जुन भेट गर्नुभयो नि, त्यसपछि उहाँको हाइट त भ्वात्तै बढ्यो भन्ने एउटा हल्ला पनि छ।
एउटा त्यसका दुईटा कोणबाट व्याख्या गर्नुपर्छ है त। धेरै कुरा मैले पनि सुने मिडियामा, साथीहरूले सुरेन्द्र केसीको पनि कुरा सुने, साथीहरूले के भन्नुभएको छ भने इज्जत दिएको चाहिँ अब राम्रै भयो, हामीलाई इज्जत दिए हाम्रो ठिक ठिकै भयो, तर त्यो इज्जत दिएका भित्र के छ रहस्य।
त्यो ठिक ठिकै भयो। रहस्य
तपाईँलाई सर्बत त दिएँ मैले, मुसाको बिख हालेर दिएँ भने तपाईँको सर्बतले त बेलुका बेलुका खेर तपाईँलाई त सेरग्याम बनाउँछ, मुसाको बिख मान्छेलाई तत्काल लाग्दैन।
त्यति त बुझ्नुहुन्छ होला नि त परराष्ट्र मन्त्री आरजु देउवाले, कि बुझ्ने क्यापेसिटी छैन?
हो होइन यस्तो उहाँ होइन, उहाँहरू बुझ्नुहुन्न। उहाँहरूको के छ मकसद भने सके बुढा राल सिगाने भए आफू प्रधानमन्त्री हुने।
आर्जु देउबा त्यो सम्भव छ र?
अब सम्भव त यहाँ नेपालमा त के यस्ता यस्ता त सम्भव भए। भुटानी शरणार्थीमा घुस खाएका मान्छेहरूलाई अदालतले फिटिकै छोडिदियो हो कि बालकृष्ण खाँडलाई भन्नु त? मन्जु खाँडलाई पक्राउ नै गर्न सकेन सकु। यो देशका अदालत, प्रहरी, गृहमन्त्रीहरूलाई भन्दा पनि हामीलाई त लाज हुन्छ। हाम्रा पैसाले गृहमन्त्रीले लाखौँ रुपियाँ तलब खाएको छ, हाम्रा पैसाले आइजिपीले तलब खाएको छ, तपाईँहरूलाई शरम लाग्दैन? अनि अदालत पनि अचम्मको छ, एक दुई ठाउँमा रायबाजी मुलाबाजी गरे अनि त्यहाँबाट फर्लक्क छोडिदिए। बालकृष्ण खाँडको ठाउँमा तपाईँ हामी भएको भए बाहिर आउन सक्थ्यौँ? अनि निर्मला हत्याकाण्ड पत्ता लगाए यिनीहरूले, यिनीहरू त्यस्तो त्यो लगाउन लाग्छन्। हिजो रमेश लेखकको एउटा लेखिरहेको थिएँ, काङ्ग्रेसका मन्त्रीले निर्मला हत्याकाण्ड पत्ता लगाउँछन् भन्ने कुरा चाहिँ बिरलै मात्रै मलाई विश्वास लाग्छ भनेर मैले लेख्थेँ। रमेश लेखकजी, तपाईँलाई लाज हुन्छ, तपाईँको अनुहार हेर्दा पनि तपाईँको अनुहारमा र तपाईँको मनमा भित्र चाहिँ कोर भन्छ नि, त्यो कोड, त्यो कोड लुकेको प्रश्नै देखिन्छ। तपाईँले निर्मला पनि पत्ता लगाउनुहुन्न, भ्रष्टाचार विरोधी काम पनि गर्नुहुन्न। तपाईँहरूको सरकार गलत मकसदले काङ्ग्रेसलाई भुटानी शरणार्थीमा जोगाउने, एमाले र केपी ओलीलाई गिरिबन्धुमा जोगाउने कलुषित मनसायले स्थापना भएको हो।
भनेपछि आर्जु देउबा पनि तयाब झ्यापमै पर्ने अवस्था आउँछ।
एकदम नि। किन त्यही रविले पक्रेर थुन्थ्यो। अब त्यो रवि भाइलाई
तपाईँ भोलि तपाईँ चाहिँ अख्तियारको प्रमुख हुनुभयो, आयुक्त हुनुभयो भने
यहाँ मान्छे मैले भनिहालेँ नि, स्कुलमा जेल बनाउनु पर्छ, अट्दैनन्, सब फाइल खोल्ने हो, छुट्दैनन्, केही न केही
मान्छे अट्दैनन्, सब फाइल खोलिदिनुहुन्छ, कुनै छुट्दैनन्। यी बालुवाटार सालुवाटार बुढी गण्डकीमा अस्ति फेरि बाबुरामबाट भाग्दै थिए, प्रमाण ल्याउनुहोस् भनेर काण्ड भन्दा के हो फेरि
ल्याउनुहोस् भने। अनि ती बाबुरामजी पनि कस्ता मान्छे रहेछन् भने यो Unstability is itself a problem, unstability may not be the solution of anything else in this universe भन्छ अङ्ग्रेजीमा। अस्थिरता आफैमा समस्या हो, अस्थिरताले अर्को कुरामा स्थिरता ल्याउँछु भन्नु चाहिँ पटमूर्खपना हो। बाबुरामजीले त्यत्रो बुढी गण्डकीमा खाएको रहेछ, उनी माओवादीमा हुन्जेल चाहिँ चुँ बोलेनन् पिएचडी बाबुरामजी अचेल बकेर हिँड्छन्। अब त्यो कुरो सत्य भए पनि गलत भयो, हेर्नु त, त्यसमा वेट भएन नि त। त्यही बेला भन्नु पर्थ्यो नि त, हाम्रा 3 करोड खाए, 3 अरब खाए अरे प्रचण्डले, 3 अरब शेरबहादुरले खाए अरे, 3 अरब केपीओलीले खाए अरे, त्यस बेला चाहिँ म पनि पाउँछु कि भनेर ढुकेर बसेँ।
3 अरब खाए 3 अरब।
अनि नदिएपछि त्यो पार्टी फुटाएर गए। बाबुरामले खोलेका पार्टी गन्ने हो भने उनीहरूलाई पनि डायरी हेर्नुपर्छ, हामीलाई त थाहै छैन।
जस्तो सञ्जयज्यू, अहिले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरामा एउटा अभिव्यक्ति दिएका थिए कि यो प्रहरी समायोजनमा चाहिँ ऐनमा बनाउने क्रममा चाहिँ अहिलेका प्रहरी प्रमुख आइजीले चाहिँ नि भाँजो हालेको, उहाँ नै लागि परेको भन्ने मनसायका साथ उहाँले के भन्नुभयो भने सञ्चार मन्त्रीले प्रहरीका प्रमुखको चाहिँ आइजीको चाहिँ जिब्रो थुत्नुपर्छ भनेर भन्नुभयो।
हो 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 हो।
निकै त्यो विवादित भयो, त्यसलाई कसरी हेर्नु भएको छ?
अनि फेरि सच्याएर मैले पुराना भूतपूर्वलाई भनेको पनि भनिहालेँ नि त, उता ओलीजीले हप्काएछन्। कुरा के भने बसन्त कुँवरजी चाहिँ काङ्ग्रेस खेमाको हुनुहुँदो रहेछ र पृथ्वी सुब्बा गुरुङहरूले कुनै पोलिसी बनाएको रहेछ। अब पोलिसी घातक थियो कि राम्रो थियो त्यो चाहिँ पृथ्वी सुब्बा गुरुङ र केपी ओली र एमाले नै जानुन्, म यो पोलिसी कार्यान्वयन गर्दिनँ भन्दैछन् उनले। त्यस पछाडि जिब्रो थुत्नुपर्छ भनेकै हो।
त्यहाँ सक्छन् त थुत्न आइजीको?
कहाँ सक्नु जिब्रो? फेरि प्रधानमन्त्री मन्त्रीले जिब्रो थुत्ने होइन नि त, उनले पोलिसी कार्यान्वयन गरेन भने त संसदमा आएर पो भन्ने त आइजिपी फलाना बसन्त कुँवरले मैले यो काम गरौँ भन्दाखेरि म सरकारको प्रवक्ता, म सञ्चार मन्त्री, म दुई तिहाई सरकारको चाहिँ मन्त्री, फुल मन्त्री, मैले भन्दा यसो भने कि आइजिपीले राजीनामा दिनु पर्यो कि म मन्त्रीबाट खारेज हुनु पर्यो भनेको भए त प्रधानमन्त्रीले कि मन्त्री खारेज गर्थे कि आइजिपी खारेज गर्थे। अनि जिब्रो थुत्ने भनेपछि त त्यो त गलत भयो नि त। उनीहरूले जिब्रो थुत्ने, जिब्रो थुत्ने त जनताले हो, भिड उठेर आएपछि जिब्रो कसको थुतिन्छ त्यो चाहिँ थाहा हो, बेर लाउँदैन।
ए यिनले चाहिँ जनताले जिब्रो थुत्न बेर लाउँदैन।
यिनको त कसको के थुत्छन् त्यो कुरा थाहा छैन। तपाईँलाई केपी ओलीभित्र डरले अहिले यो के भन्छन्, यो प्रतिगमन विरुद्ध प्रचण्डले जनता भड्कायो भन्दैछन्, उचालिरहेछन् जनतालाई भनेछ।
त्यस्तो भन्दैछन्, प्रचण्डजीले उचालिरहेको छन् अरे जनता। हो त्यस्तो हो।
यस्तो छ, सत्ताबाट बाहिरिएको अलिकति तुस्ता प्रचण्डलाई पनि छ। प्रचण्डले काङ्ग्रेस र एमालेलाई बिरालोले मुसो खेलायो भन्दा बढ्ता खेलाएको छ, त्यो त कहीँ छुपेको छैन नि। यति खेलाए कि केपी ओलीलाई पनि थाङ्नु बनाए, अचेल त नेतालाई डाइपर भन्दा रहेछन्। मार्क ट्विन भन्ने अमेरिकी राइटरले के लेखेको रहेछ भने डाइपर र नेता उस्तै हुन्, एकदम निरन्तर बदलिराख्नुपर्छ नत्र दुर्गन्ध बढ्छ। मार्क ट्विन यो अमेरिकन राइटर कवि।
अनि त्यसले अचेल त नेतालाई डाइपर भन्दा रहेछन्। अनि त्यो डाइपर स्थितिमा चाहिँ ओर्लिनु नहुने हो। यी डाइपरहरूको चाहिँ थुत्न बेर लाउँदैन जनताले।
त्यही त प्रचण्डले चाहिँ अब के जनता उचालेकै हो कि रियालिटी हो के हो?
यस्तो छ, प्रचण्डहरूले हल्का भ्रष्टाचार विरुद्ध नेपालमा काम गर्न खोजेका थिए, हल्का, धेरै त उनीहरूले पनि गरेका होइनन्। त त्यस
त्यही त अब प्रचण्डजीलाई यो अवसर हो कि के हो?
हो त, यो अवसर हो नि, यो अवसर हो नि। उनीहरूले त मैले भनिहालेँ, यिनीहरूको सरकार गठन नै भ्रष्टाचारलाई जोगाउ आन्दोलनमा भएको छ। यो कुरालाई क्यास गर्नु पर्यो, जनतामा जानु पर्यो। काठमाडौँमा सैलुङ निर्माण सेवाका के भन्छ उता दोलखा जिल्लाका के जातिका ब्राह्मणका घरमा बसेर सर्वहारा भई खाएर त फेरि भोट जितिँदैन नि प्रचण्डजी।
भनेपछि अब प्रचण्डजीहरू चाहिँ अब सरकारमा जाने दाउ होइन, गाउँ पस्नु पर्यो, जनताका मुद्दा उठाउन सक्नु पर्यो।
होइन, गाउँ पस्नु पर्यो। अनि यहाँ सुन्नुहोस्, छोरी श्रीमतीका कुरा सुन्नु भएन। हाम्रो देश छोरी श्रीमतीका कुराले बिग्रेको। छोरी श्रीमतीले हुने भए पार्टी किन चाहिन्थ्यो? त्यसकारण छोरी श्रीमती कुराहरू छोड्नुहोस् र गाउँ पस्नुहोस्। र यी कुराहरू केपी ओली र यो शेरबहादुरले किन यो सरकार बनाए, हामीलाई भन्दा त रविलाई धेरै थाहा छ नि रविको सरकार किन ढलो भनेर। जीबी राईलाई किन पक्राउ गर्न प्रचण्ड डराए? मैले अघि पनि दोहोऱ्याएर भने, फेरि दोहोऱ्याएर भन्छु, गृहमन्त्रीले मात्रै सक्दैन, प्रधानमन्त्रीको आँट हुनुपर्छ र गर्नु पर्यो नि त, गर्नु पर्यो।
त्यो चिजको खुलासा चाहिँ रवि लामिछानेले गर्नै पर्यो।
त्यो उनको सरकार त्यसै ढलेको छैन नि त। त्यो कुरा भन्नु पर्यो रवि भाइ, दारी पालेर हल्लिएर हिँडेर मात्रै भएन। एक दोस्रो कुरा, प्रचण्डजी सैलुङ निर्माण सेवाका अधिकारीका अजङ्गका घरमा बिना भाडा उनले जहाँ पाए उहीँ गरेका त्यसको कमिसन खाएर चार खेप प्रधानमन्त्री भएर चार खेप काङ्ग्रेसलाई चार खेप कम्युनिस्टलाई थाङ्नो बनाएर गफ हाँकेर कमरेड गफ गरेर हुँदैन। कमरेड माने COMRAD, comrade माने साथी हो, आमा बाउ स्वास्नी छोराछोरी लिङ्ग वर्ण केही हुँदैन, कमरेड मात्रै हुन्छ।
साथी
अनि त्यस्तो त कमरेड भन्ने शब्द भजाएर त्यो ठुला घरमा बसेर बिहान मासुसँग बेलुका दाल भातसँग खान्छौँ भनेर त्यहाँ बसेर भएन। मैले त्यो कुरा पनि टिभीमै देखेको।
अब गाउँतिर पस्नु पर्यो, होइन भने 84मा खतरा छ।
गाउँ पस्नु पर्यो, जनताले बिहान मासुसित बेलुका बेलुका दाल भात खाएको छ कि छैन त्यो हेर्नु पर्यो र केपी ओली र शेरबहादुर देउबाको कुरा भन्नु पर्यो। त्यहाँ सैलुङ निर्माण सेवावालाका घरमा बसेर ठेकेदारको कमिसन खाएर त्यहाँ बस्ने होइन। सर्वहारा त्यस्तो हुन्छ प्रचण्डजी? छि,
अब जस्तो म अलिकति अन्तिमतिर पनि आएँ, जस्तो अब अघि हामीले केही स्वतन्त्र रूपमा उम्मेदवार भएर जितेका मेयरका कुरा गऱ्यौँ, कोही चाहिँ दलकैबाट जस्तै ललितपुरमा पनि चिरी बाबुले असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँले दोहोऱ्याएर जित्नु पनि भयो। त्यस्तै अब दलैबाट आए पनि जस्तै भरत थापाको पनि मैले कुरा गरिरहेको छु, स्वतन्त्रमा जस्तै कङ्ग्रेसै थिए तर छोडेर आए गोपी हमाल होइन, अब हर्क साम्पाङ या बालेन शाह, चाहे दल हुन् चाहे स्वतन्त्र हुन्, जसलाई जनताले मन पराएका छन्, जसले विकासको काम गरिरहेका छन्, यी यस्ताहरू सबै एक ठाउँमा मिलेर जनताको मनमा बस्न सफल भएका यी सबै एक ठाउँ बसेर 84मा एउटा पार्टी खोलेर आउने सम्भावना कतिको देख्नुहुन्छ?
कस्तो खतरनाक कुरा गर्नुभयो। हेर्नुहोस्, त्यसलाई दल इतरका उम्मेदवार भनौँ, एकै ठाउँ बसेर त आउँछन् आउँदैनन्, यी पनि भ्यागुता हुन्। त्यही गोपी हमाल यो बालेन र यो हर्क साम्पाङ त मिल्दैनन्। नेपालीहरूको सबैभन्दा ठुलो दुर्गुण भनेकै फुट्ने हो र मिल्न नसक्ने हो, खतम खतम नसक्ने।
मिल्न नसक्ने, फेरि अस्तित्व स्वीकार्न नमान्ने,
हेर्नुहोस्, ती भीम रावल जस्तो नेतालाई केपी ओलीले कस्तो थाङ्नु बनाएर राखेको थियो हेर्नु त, भित्तैमा पुर्याए।
भित्तैमा पुर्याए।
माकुने टपरो लिएर फुटेर गए, अहिले टपरो पनि फुटेर दुनु बोतो भयो, बोतोबाट अब दुनु हुन बाँकी छ। अनि त्यस कारणले गर्दाखेरि नेपालीहरूको सबैभन्दा दुर्गुण भनेको चाहिँ फुट्ने हो। त्यही गोपी बालेन र हर्क मिलेर देखाइदिएका भए पनि यिनीहरू डराइसक्थे, त्यतातिर नजाउँ।
चिरी बाबु र भरत थापाहरू मिल्न सक्ने सम्भावना के छ सबै एकै ठाउँमा?
होइन, राजनीतिमा त हरेक कुरा सम्भव हुन्छ।
त्यसको लागि जस्तो तपाईँ जस्तो मान्छेले इनिसिएसन लिँदा पनि हुन्छ नि सञ्जयज्यू, कि तपाईँलाई सबैले एकदमै सफ्ट कर्नरबाट हेर्छन्, राम्रो गर्छन्।
होइन होइन हुन्छ, होइन हुन्छ, हो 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 हेर्छन्। अब यस्तो कुरा छ, त्यसको लागि अलिकति म पनि वेट एन्ड सीमा छु, पहिलो कुरा। दोस्रो कुरा, भुङ्ग्रामा बोसो पोलेर खाने हो भने दिल ठुलो राख्नु पर्यो नि त। भुङ्ग्रामा बोसो हालेपछि त आधी त पग्लेर गएपछि मात्रै आधी पाक्छ र त्यो आधी खाने हो नि। अहिले यसरी हरेक मान्छेलाई शङ्काको दृष्टिकोणले हेर्नु भएन। र तपाईँले भनेको प्रश्नलाई म कानुनी रूपमा ल्याइदिन्छु है त। दल इतरका उम्मेदवारहरूको खतरनाक सम्भावना छ। अब तिनीहरू चाहे हर्क साम्पाङमा मिलेर आउन्, चाहे तिनीहरू पहिला त्यो भीम उपाध्यायवाला स्वतन्त्र भनेर हिँड्नेमा मिलेर आउन्, चाहे एक्ला एक्लै आउन्, दलको सत्यानाश चाहिँ स्वतन्त्र उम्मेदवारले गर्छन्। चाहे त्यो प्रेम सन्जेल होस्, चाहे हर्क होस्, चाहे गोपी होस्, चाहे बालेन होस्, चाहे एनी वान थर्ड पर्सन होस्। किनभने दलहरूले देखाएको रामलीला रङ्गिला र ओलीका पानी गफ ज्यादा भए र देश जस्ताको तस्तै छ, उनीहरू सुध्रेर कहाँ पुगे कहाँ पुगे।
यिनीहरू एक ठाउँ आउने सम्भावना चाहिँ छैन दल इतरकाहरू।
दल इतरकाहरू एक ठाउँमा आउने सम्भावना चाहिँ अलिक धेरै गोता खानुपर्छ, अलिक धेरै गोता खानुपर्छ। हामीहरू धेरै गोता नखाइकन आउने मान्छे होइनौँ हामी नेपाली। साँडेलाई जस्तो त्रिशुलले डामेर घाउै बनाउनुपर्छ।
पनि हरेक ठाउँबाट स्वतन्त्रले जित्ने चाहिँ एउटा चाहिँ र्युमर, एउटा ह्युम, एउटा खतरनाक भाव आउँछ 84मा।
84मा
र त्यस बेलामा दलहरू सबै मिलेर लड्दा पनि आछु आछु हुन्छ, किनभने यिनीहरूप्रतिको मान्छेको वितृष्णा छ। केपी ओलीका जस्ता गफले, उनका जस्ता सङ्गठनले पनि केही नाप्दैन। केपी ओलीजी अर्को एसएलसीमा 70% मान्छे पास गर्नुपर्छ भन्छन्, अनि दललाई शिक्षकलाई चाहिँ दलमा आबद्ध गर्नुपर्छ, यो रवि लामिछाने र सुमनाले दलबाट शिक्षक हटायो भनेर भुक्दै हिँड्छन्। केपी ओलीजी तपाईँको भुकाइमा के अर्थ छ? मास्टरले पढायो भने राम्रो मान्छे आउँछ, त्यही राम्रो मान्छे समाजमा आउँछ, त्यही राजनीतिमा आउँछ, त्यही इन्जिनियर, त्यही डाक्टर, त्यही पाइलट हुन्छ। सुपर ग्लुले हवाईजहाज टालेर उडाउँदैन। केपी ओलीजी तपाईँको हवाईजहाज सुपर ग्लुले टालेर उडाउने हो। केपी ओलीजी तपाईँ भ्रष्टाचार विरोधी हो, तपाईँ जस्तो यस्तो पानी गफाडी त मैले प्रधानमन्त्री आजसम्म देखेकै थिएन।
भनेपछि तपाईँको विचारमा 84मा स्वतन्त्रकै माहौल आउँछ, दल इतरका उम्मेदवारकै आउँछ भनेपछि घन्टीको अवस्था चाहिँ के हो त त्यसो भए?
इतर दल इतरका उम्मेदवारहरूको अब घन्टीको अहिलेको स्थिति हेर्दा फेरि रविजीहरू नरिसाउनुहोस् है, तपाईँहरू केटाकेटी मान्छे फुत्तै रिसाइहाल्छ। उहाँहरू अहिले माओवादी नजिक हुनुभएको छ। विश्लेषक भनेको त कसैको त मलाई भोलि केही देला यसका दारीले यसका जुङ्गाले भनेर त्यसरी बोल्ने मान्छे विश्लेषक त हुँदैन नि त। उहाँहरू अहिले माओवादीको नजिक हुनुभएको छ र अस्तिको प्रचण्ड र रविको सरकारले हल्का भ्रष्टाचार विरुद्धको मोड लिएको पनि हो।
काम चाहिँ अलिकति स्टार्ट गर्दैछ
त्यो गरेको हो, गरेको कामलाई त गरेको भन्नुपर्छ नि। त केपी ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसन्न भन्नुहुन्छ, भनिरहेछन्, त्यो नारा पनि त्यही हो।
भनिरहेछन् केपी ओली
तर त्यो एउटा काम गरेको केपी ओली कहाँ छ? तपाईँलाई मान्छेले थुक्लान् है सार्वजनिक ठाउँमा। त्यस कारणले अब उनीहरू अलिकति माओवादीसँग हल्का मिलेका छन् रविजी, र उनीहरू दुईटा मिलेर दलको कोलिसन बढाएर पनि लड्न सक्छन् र एक्लै एक्लै कोलिसन बनाएर भिन्न भिन्नै पनि लड्न सक्छन्।
रविजी।
नभए यस्तो के पो भन्छन् अहिले, असल मित्रता कि असल प्रतिद्वन्द्विता, एउटा के शब्द छ अहिले मलाई त्यो ठ्याक्कै आएन। हो, त्यो असल प्रतिद्वन्द्विता राखेर पनि लड्न सक्छन्, कोलिसन बनाएर पनि लड्न सक्छन्। र एक्ला एक्लै गयो भने माओवादीले पनि त प्रचण्डले अरूलाई थाङ्नु बनाउँदा बनाउँदै आफूलाई कति 31 सिटमा झारिसक्नुभयो। प्रचण्डजी छोरी बुहारीका कुरा नसुन्नुहोस् है, छोरी बुहारीले दल पनि चल्दैन, माओइजम पनि चल्दैन। There is quite difference in between Maoism and the terrorism. Using or implementing the Maoism, Chairman Mao integrated the biggest country China, which is nearly 1/4 of the world. That is called Maoism, and there is quite difference in between Maoism and terrorism. Prachandaji माओवाद र आतङ्कवादमा फरक छ। छोरी बुहारी कुरा नसुन्नुहोस्, शैलिङ्गका घरमा नबस्नुहोस्, बिहान मासु भात बेलुका दाल भात नखानुहोस्। माओइजम भनेको के भने माओले आफ्नो कार्यकर्ताले गाउँबाट एउटा सियो धागो ल्याएर फाटेको लुगा सिउँदाखेरि यो लुगा कहाँबाट सिस भनेर भन्दा फलाना गाउँमा हाम्रो प्लाटुन भएका बेला त्यहाँ मागेको भन्दा अनि फिर्ता दिनु पऱ्यो, फिर्ता कहाँ दिनु, अब भाग्नु पऱ्यो भन्दा 2 दिनको बाटो हिँडाएर फिर्ता पठाइदिएका थिए। That is Maoism. Prachandaji 27वटा 31वटा ब्याङ्क लुटेर खाने माओइजम होइन, सियो धागो फिर्ता गर्ने हो। छोरी बुहारीका कुरा नसुन्नुहोस्, जानु होला स्वर्ग। अब रविजीहरूलाई भयङ्कर ठुलो विश्वास थियो मान्छेको। अब दोस्रो पटक सरकारमा जानुहुन्थेन उनीहरू, सिक्नुपर्छ भनेर गए, सिक्ने त होइन, उनीहरू लगेर भँडखारामा हालिदिए। मैले भनेकै हो केपी ओलीलाई तपाईँलाई भित्तीको पुछारको तपाईँसँगै भनेको हो होइन, भित्तीले दुश्मनलाई पुछार छोडिदिन्छ र एक घन्टा त्यहीँ अल्मल्याउँछ, रविको गति त्यही हुन्छ भनेको केपी ओलीले रविलाई भित्तीको पुछार छोडिदिए कि छोडिदिएन अस्ति सरकारमा। अब रवि लामिछानेजी कलेजामा लेख्नुहोस् भाइजी भतिजाजी, कि भनेको कि आफै जान्नु कि भनेको मान्नु, तेस्रो खतरा छ त्यो यहाँ भन्नु हुँदैन सञ्चार माध्यममा। अनि हो
अर्को कुरा नि सञ्जयजी, जस्तो बालेन शाहले पार्टी खोल्यो भने 84मा के हुन्छ?
84मा काठमाडौँबाट सबै बढारिन्छन्, बाहिर चाहिँ उसको बहाव कति हुन्छ थाहा छैन। पोखरामा एउटा अधिकृत केटीले गीत गाइछिन्, उनको सरुवा भयो। अनि त्यो पोखराको मेयर चाहिँ सक्छ नि काठमा होइन नि, होइन नि, होइन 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 होइन, हे भगवान्, अघि नै मैले भने मान्छेले बुझ्ने भाषामा बोल्नुपर्छ विश्लेषकले।
त्यही त बालेन शाहलाई त्यो फाइदा हुनसक्छ कि पोलिटिकली कि घाटा हुनसक्छ? कतिपयले होइन बालेन शाहले फेरि मेयरमा उठ्नुपर्छ, दल खोल्नु हुँदैन, दल खोल्यो भने रवि जस्तै हुन्छन्, सक्दैनन्।
काठमाडौँमा 10वटा नगरपालिका छन्, हो कि होइन? महासाहा अहिले छोडौँ, त्यो 10वटा मध्ये काठमाडौँ महानगरपालिकाले चाहिँ कमसेकम 7वटामा असर पार्यो भने त्यो 7 ठाउँको माननीयता बालेनको भयो कि भएन? अनि काठमाडौँ उपत्यकाबाट 7वटा माननीय बालेन शाहको भयो भने अनि मेयर त बालेन शाहकै हुन्छ। त्यस कारणले अहिले सुनिता महर्जनलाई केपी ओलीले, सुनिता डङ्गोललाई केपी ओलीले उचालेर बालेनको विरुद्धमा लगाइसके।
सुनिता डङ्गोल,
अब आगामी मेयर उनलाई उठाउने केटीलाई उचालेर होइन त, अनि उचालेर त्यहाँबाट प्रष्टै हो।
ए सुनितालाई नै केपी ओलीले उचालिरहेको छ अहिले। ए प्रष्टै हो के स्वविवेक हो कि सुनिताको?
अब अर्को पटक होइन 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 होइन, होइन। अब उनले बाहिर देखिनलाई, बालनसँग मिल्नलाई नक्कली राजीनामा पनि दिएको छ एमालेमा है। केपी ओलीसँग होस गर्नुहोस्, केपी ओलीले, मैले त अहिले पनि केपी ओलीले प्रतिगमनको खतरा देख्छु।
है। फेरि
3 महिनामा 2 पटक संसद विघटन गर्ने मान्छे भनेको कस्तो डेन्जर मान्छे हो। हेर्नुहोस्, यो संसद विघटन गर्यो, त्यस पछाडि त्यसलाई बदर गरिदियो सर्वोच्च अदालतले, त्यस पछाडि उही प्रधानमन्त्री भयो, किनभने अस्तिको संसद रिइन्स्टेट भएपछि त त्यही मान्छे प्रधानमन्त्री भयो, त्यस पछाडि फेरि विघटन गरिदियो र त्यो विघटनलाई पनि फेरि रिइन्स्टेट गरिदियो, त्यस पछाडि उनी चाहिँ गए। पछाडिबाट आएर यो भोट जितिसकेपछि पनि उनले चाहिँ फेरि मैले अस्ति गरेको ठिक थियो भनेपछि त्यस्ता मान्छे हुन्। र बालेनले काठमाडौँ कब्जा गर्छ, धरानका सुनसरीका 6 सिटमध्ये धरानले 5 सिटमा असर गर्न सक्छ, गोपी हमालले धनगढीमा पनि त्यत्रो मधेसो घट्टीमा पनि 5-6 सिट होला, 4-5 सिट उडाइदिन्छ। अनि उनीहरू पालिके पार्टी हुन्छन्, तर हुन चाहिँ हुन्छन्, हुन चाहिँ हुन्छन्।
हुन चाहिँ हुन्छ। जस्तो अहिले तपाईँले यति कुरा भन्दै गर्दा अहिलेका अख्तियार प्रमुखको छ नि प्रेम राई र केपी ओलीजीको सम्बन्धलाई लिएर पनि व्यापक चर्चाहरू हुने गर्छ, यसलाई कसरी हेर्नु भएको छ?
हो। प्रेम राई सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी कल्याण शाखामा हुँदा म पनि त्यहीँ अतिरिक्त समूहमा अधिकृत थिएँ। म उप हो त राईसँगै उहाँथि सिरानतलामा त्यो एउटा मान्द्रोले घाम आउनेलाई मान्द्रोले पनि छेकेको थियो।
ए तपाईँको अधिकृत हुनुहुन्थ्यो प्रेम राईजी, के गर्नु
म त मान्द्रोलाई यसो घर जस्तो कटेरा जस्तो बनाउन पाइन्छ नि त, त्यो कटेरामा उहाँको थियो, म मुनतिर थिएँ र हामीले सँगै काम गरेको। उहाँको घर पनि सङ्खुवासभा हो, मेरो घर भोजपुर हो। र तपाईँलाई स्पष्ट रूपमा भनौँ, प्रेम राईलाई हामीले 30 लाख रुपियाँ गाडीमा हालेको सिंहदरबारभित्र भनेर सानो भण्डारी, सन्देश शर्मा र तिनका जातका मान्छेले भनेको छ कि छैन?
बयान
यदि if I were Prem Kumar Rai, the chief commissioner of CIA, I would resign then and there.
किन?
किनभने त्यत्रो ठुलो नैतिकताको कुरा उठ्दा 70 करोडको बात लाग्दा गोकुल बाँसकोटाले त राजीनामा दिएका थिए। हालाकि अब उनी केपी ओलीका धर्मपुत्र भएकाले छानबिन भएन, तर राजीनामा त दियो नि त।
ए प्रेम कुमार राईले आजको अवस्थामा राजीनामा दिनुपर्छ।
जुन दिन त्यस्तो बात आयो त्यही दिन दिनु पर्थ्यो र छानबिन गर्न दिनु पर्थ्यो। छानबिनबाट चाहिँ त्यो प्रमाणित भएन भने बाइज्जत रिहा भइहाल्थे उनी, मतलब फेरि रिइन्स्टेट हुन्थे आफ्नै पदमा। छानबिनले तलमाथि देखायो भने घर जानु पर्थ्यो। केपी ओलीजी, तपाईँका मान्छेसँग यस्ता मान्छे राखेर कुनै पनि शासक मासिनु छ भने सबै राम्रा ठाउँमा आफन्त भर्नुपर्छ। र तपाईँलाई ज्वलन्त उदाहरण बङ्गलादेशको सेनापति शेख हसिना वाजेदको सबैभन्दा नजिकको मान्छे थियो र उनले हल्का फुल्काहरूलाई पेलपाल पारेर उनलाई प्रधान सेनापति बनाएको थियो। अस्ति आउने बेलामा प्रधान सेनापतिले शेख हसिना वाजेदलाई जोगायो। भारतले शरण नदिएको भए भुटानतिर पस्नु पर्थ्यो होला। भुटान पनि भारतले भनेको मान्छ, उसले पनि भारतलाई नसोधी दिँदैन। नेपालमा केपी ओलीजीले दिन्थे दिन्थेनन्, केपी ओलीजीका कतिका खुट्टी बलिया छन्,
के नेपालमा बङ्गलादेशको स्थिति आउन सक्छ र?
किन नसक्नु? राजनीतिक भ्रष्टाचार चरमचुलीमा छ। राजनीतिक भ्रष्टाचार, तपाईँलाई यो देशमा भ्रष्टाचार रोक्ने हो भने पहिला राजनीतिबाट भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, टुप्पाबाट। तपाईँसँग एक लोटा पानी छ, त्यसले नुहाउने हो भने त टुप्पीबाट नुहाउँदै पैतालातिर आउनु पऱ्यो नि त। पैतालातिर नुहाएर हिँड्नु भने त घुँडा घुँडासम्म फेरि घारीमा फेरि फोहोर भइहाल्छ। त्यसैले भ्रष्टाचारको नियन्त्रण चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियारको प्रमुख आयुक्त, खुदका अख्तियारका प्रमुख आयुक्तका गाडीमा 30 लाख रुपियाँ सिंहदरबारभित्र राखे, सीसीटीभी हेर भनेर च्यालेन्ज गरिरहेछ। कोही त सीसीटीभी हेर्दैन, कतैको सीसीटीभी मुसाले खान्छ।
है पावर छ होला नि त, अब शक्तिका कुरा आउँछन्। अब फेरि प्रेम राईजीले पनि अहिले जस्तै अख्तियारकै कुरा गरौँ न, प्रेम राईजी अहिले आयुक्त भएको हुनाले प्रमुख आयुक्त, अख्तियारले फेरि कतिपय फाइल चाहिँ वर्षौँसम्म नखोल्ने हुँदो रहेछ।
त्यो त्यो त्यो
कसैलाई अब जस्तै अहिले कुलमान घिसिङको विरुद्धमा त्यहाँ सिफारिस गर्ने तत्काल त्यो अनुसन्धान गरेर निलम्बनमा पर्छन्।
क्या
हेर्नुहोस् है,
कस्तो राम्रो कुरा गर्नुभयो।
के हो यो अख्तियारको पारा?
यो चाहिँ यस्तो के भने अख्तियारमा राजनीतिज्ञका कार्यकर्ता भर्ती भएका छन्। अख्तियार मात्रै होइन, सबैतिर। अस्ति एकजना नेताले त न्यायाधीश पनि कार्यकर्ता हुन् यिनीहरूका भनेकै छ। र ती मानिसहरूले त्यही नियुक्ति गर्ने मालिकको भरोसामा गर्छन् र कुलमान र केपी ओलीको ग्रह मिल्दैन। केपी ओलीलाई त्यो ठाउँमा हितेन्द्रमान साक्य, अब साक्य नै फेरि आयो, दुर्गा साला नल्याई भएको छैन, भएको छैन।
ए नल्याइ भएको छैन विद्युत प्राधिकरणमा
र हेर्नुहोस्, भोलि कुलमान घिसिङले भ्रष्टाचार गरेछ भने थुन्नु होला, त्यस बेला म पनि कुलमानलाई चाहिँ गाली गरौँला, जुलुसमा आउन सकिनँ, देश विदेशमा भएँ भने पनि म फेसबुकबाट सञ्चार माध्यमबाट गरौँला। तर कुलमान जस्तो मान्छे त खुदका प्रेम सन्जेल छैन।
है, तपाईँ कुलमानभन्दा आफूलाई तल राख्नुहुन्छ, त्यति काम गरिरहेको छ कुलमानले।
अनि तल राख्छु नि, त्यति काम गरेको छ नि उनले। हेर्नुहोस्, केपी ओली जस्ता कोडी कुरा गरेर हुन्छ यो देशमा। कुलमानले डाइनामो भन्छ त्यो बिजुली निकाल्ने मिसिनलाई है त, पानीले जेमा हिर्काउँछ नि पुतलीमा फिर्केमा, चुन्धारो हेरेको छ नि हामीले, त्यो फिर्केमा हिर्काएपछि त्यसले एउटा मिसिन घुमाउँछ, त्यो मिसिनको नाम डाइनामो हो, माइकल फेराडेले आविष्कार गरेको।
फिर्केमा हो।
त्यो डाइनामो घुमाउने पानी खोलामा बगाएर हामीलाई यहाँ रुवाएर अनि लोड सेडिङ गराएर अनि पैसा उठाएर बिजुली दिन्थे। त्यो कुरा हेर, आफ्नै देशको बिजुली पानी खोलामा बगाइदिएपछि त फिर्केमा डाइनामोमा त हानेन नि त, नहानेपछि त बिजुली त निस्किएन, निस्किएनपछि सर्टेज भयो। अब यति पैसा दिन्छौ तिमीहरूका टोलबाट भने अब हामी त्यता बिजुली दिन्छौँ, नभए भुत्रे स्थिति भन्छ। अब त्यहाँ 5 स्टार होटल रहेछ भने लगेर चढाइहाल्छ, अनि बडे बडे खानेपानीका यस्ता यस्ता उद्योग रहेछन् भने चढाइहाल्छन्। तपाईँ हामी जस्ता मूर्ख अँध्यारोमा बस्छौँ। अनि केपी ओलीजी यस्ता पानी गफ गर्न छोड्नुहोस्, कोडी गफ गर्न छोड्नुहोस्। र त्यो निकालेर उनले पहिलो पटक हामीलाई चाहिँ लोड सेडिङ घटाए र पछाडि भारतबाट किने नेपालमा निस्क्यो, त्यो बेग्लै कुरा हो। र हितेन्द्रमान शाक्य बेगर केपी ओलीको प्राण गएको छ, फेरि शाक्य नै छ, ल्याउने नबनाई उनलाई हुँदैन।
ए हितेन्द्र मान शाक्यलाई त्यहाँ एमपी नबनाई प्राण जान लाग्यो केपी ओलीको,
त्यो मलाई त लाग्छ कुलमानजी तपाईँ जोगिएर हिँड्नु होला, तपाईँलाई अर्थकै आतुर पातुर पनि लाउँछन् त।
त्यस्तो पनि छ अवस्था।
अनि छैन त, त्यस्ता केपी ओली प्रधानमन्त्री छन् हौ यो देशमा
हामीले अब के हुन्छ भने आस्तिन परेको छ
आश गरेको। अनि ए बाबा, दुनियाँमा संसारभरिका मान्छेलाई थाहा छ। एकखेप मैले जापानमा पढाउँदाखेरि हाम्रो सन् 2010 को कुरा है, धेरै टाढाको कुरा होइन, अहिले 24 14 वर्ष अगाडि हाम्रो देशमा हेर्नुहोस् कहीँ कहीँ फुत्किहाल्छ टङ स्लिपबाट, हाम्रो देशमा त 18 घन्टा लोड सेडिङ हुन्छ भनेपछि एकजना विद्यार्थीले यो भिजिटिङ प्रोफेसरको दिमाग खुस्किएको छ भनेर स्लिप हाल्दैछ, डाइरेक्टरलाई हाल्छ, मलाई हाल्दैन।
तपाईँलाई,
डाइरेक्टरले त्यो स्लिप हेरेर मलाई दिने नदिने निर्णय गर्छ। डाइरेक्टरले ल्याएर दियो 18 घन्टा लोड सेडिङ हो। हाम्रो देशमा 18 मिनट लोड सेडिङ भयो भने यहाँ सारा हवाईजहाज कहाँ पस्छन्, बादलमा पस्छन्, यो साँच्चै खुस्केट रहेछ क्यार भनेर डाक्टर ल्याएर मलाई दियो। दिएपछि त मेरो मुख तुरुन्तै मोबिल पोते जस्तो भयो। अनि मैले जहाँ पढाउँदै थिएँ त्यही कम्प्युटरमा, अब नेट त जापानमा टोइलेटमा पनि हुन्छ, एसी पनि टोइलेटमा पनि हुन्छ, ती खोलेर NEA भन्छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी खोलेर ती देखाइदिएँ। धन्न धन्न मूर्खहरूले अङ्ग्रेजीमै राखेका रहेछन्, ट्रान्सलेट गरिरहनु परेन, नत्र त्यो लेखेर 18 घन्टा छ कि छ भनेपछि त्यो मान्छेले उठेर रुएर प्रश्न फिर्ता माग्यो।
ल हेर
त्यसो भए चाहिँ कसरी बसेर खानुहुन्छ भन्दा हाम्रो देश स्वर्ग हो, मही र भात खान तिघ्रा यात्रा पार्न हामीलाई बिजुली सिजुली चाहिँदैन भनेपछि रुयो पनि फिर्ता पनि लियो।
स्थिति त्यो हो हाम्रो।
स्थिति त हो। त्यस्ताबाट निकाल्ने कुलमानलाई उनको सालो शाक्य हेर्नुहोस्, अझै एउटा शाक्यलाई राजदूत राखेको छ, पूर्वपरार राखेका थिए, त्यो गयो कि गएन, फेरि अहिले पनि राखेको छ क्यार। अनि ओली जस्तो नातावादी कृपावादी मान्छे कोही छैन, कुलमान घिसिङ जस्तो म्यानेजर त नेपालमा कोही छँदै थिएन।
तपाईँले खुद आफैलाई त कुलमानभन्दा मुनि राखेपछि अब सकिहाल्यो नि त।
म मुनतिर राख्छु, मुनतिर राख्छु उनलाई,
अब यो प्रेम राईको तरिकाले चाहिँ हुँदैन। अनि अख्तियारले यो के गरेको भन्नु त, कुनै फाइल चाहिँ वर्षौँसम्म खोल्दै खोल्दैन, दबाएको दबाइराखिदिन्छ।
हुँदैन। होइन, अघि नै भने नि छोटो मान्छेले बुझ्नेमा बोल्नुपर्छ। मालिकले भर्ना गरेका आयुक्तहरू छन्, मालिकले भनेको खोल्छन्, मालिकले नभनेको खोल्दैनन्।
अनि त्यसरी अनि भ्रष्टाचार निवारण हुन्छ। अनि अख्तियारको काम कर्तव्य अधिकार त्यही हो।
कस्तो राम्रो प्रश्न गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने त नेपालमा कुरै छैन नि। तँ गिरिबन्धुमा बचा, म भुटानी शरणार्थीमा बचाउँछु बचाइदिन्छु भनेर गठन भएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भनौँ भने त हामीलाई जनताले पागल भन्छन् र हामीलाई पहिला कुट्छन् उनीहरू।
यो इन्टरभ्यू हेरेपछि हामीलाई गाली गर्न थाल्छ।
हामीलाई बिचमा सञ्जीव रेग्मी भन्ने तिमी नै हो प्रेम सन्जेलको इन्टरभ्यू लिने, तिमीहरू दुइटालाई हान्ने भने हामीलाई हान्छन्, उनीहरूलाई भेट्दैन, उनीहरूलाई 56 जनाको सुरक्षा छ अनि हामीलाई ठोक्छन्। जो मान्छे तँलाई म तेरो स्वास्नी छोराछोरी र तेरो पार्टी बचाउँछु र भुटानी शरणार्थीबाट बचाउँछु, मलाई गिरिबन्धुबाट बचा, जेलै लाला जस्तो भयो, सर्वोच्चले दोहोऱ्याएर फैसला गरौँ भन्नेहरूको सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर तपाईँ हामीले भन्यौँ, सुन्यौँ र इन्टरभ्यू हाल्यौँ भने त हाम्रो इन्टरभ्यूलाई त मान्छेले हामीलाई खोजेर कुट्न आउँछन्।